क्यास हो क्यास गाइज, यस्तै देखाऊँ न पहिला सर यस्तरी। ल गनौँ न, यस्तो यताबाट गनौँ, 500 600 700। ल है त गाइज, ट्याक्क अझै लगभग कति मिटर अझै हिँड्न थियो, भाइ चाहिँ उतैबाट हिँड्दै जान्छु नि सायद उतै होला। अनि भाइ 160 को राइड थियो, अनि 200 पाएँ, हेर्न सक्नुहुन्छ 160। ल 40 रुपियाँ टिप्स। ए फोन हान्नु है। हेलो हजुर, अँ ल ल म ओह्रालो। ल त्यो पोलहरू छ न, एउटा पोल दुइटा पोल। ल ल मास गिराल गाई चाहिँ बाइक घुमाइहालेँ, फेरि उता अलि तल रहेछ। Hello beautiful people, welcome back to my YouTube channel Mister Daman. सबैजना सन्चै हुनुहुन्छ होला, म नि आरामै छु। सबैलाई धेरै माया है त गाइज। अनि आज चाहिँ टाइटल र थम्बनेल हेरेर थाहा भयो होला। अनि आज चाहिँ यसो पठाउ भिडियो भ्लग्स गरिदिनु पऱ्यो है, सबैजनाले इन्जोय गरिदिनु होला। यो चाहिँ मेरो पहिलोचोटि भिडियो गर्दैछु पठाउ। म चाहिँ अहिले चाहिँ ललितपुरमा हो गाइज है त गाइज। अनि यसो पेट्रोल हालिदिनु पऱ्यो, पेट्रोल नि छैन मेरो। पेट्रोल हाल्ने ठाउँ चाहिँ यही हो है गाइज, नजिकै छ, 350 हाल्छु ल। अनि फर्स्ट राइट आएपछि चाहिँ भेट्नुपर्छ है त गाइज। गाइज मेरो चाहिँ ट्याक्क फर्स्ट राइट लाग्यो है। ल ल इन ड्राइभमा है त जानुपर्ने चाहिँ यता भैँसेपाटी रहेछ, भैँसेपाटीतिरै फर्स्ट राइट है त यो। ल इन ड्राइभमा है गाइज, इन ड्राइभमा म चाहिँ निस्केको चाहिँ 12 बज्यो। प्यासेन्जर भयो, ट्याक्क प्यासेन्जर बसिसक्नु भयो।
हजुर
हजुर हस्। ल सर अब लाग्यो है। कलेज पढेर आउनु हो?
हजुर।
कलेज पढ्नु हो कि के हो
अब जन्ती जाला जन्ती।
हजुर? ए जन्ती जान लाउनु हो? ए ल ल हजुर ल ल जन्ती हो।
बिहे छ आज।
म नि गइदिन पर्छ क्या हो जन्ती।
हजुर हजुर।
हजुर म नि गइदिन पर्छ क्या भनेको जन्ती त्यतैबाट। कसको जन्ती हो हजुरको साथीको?
होइन, मेरो मामाको।
ए मामाको। ए ल के छ विचार गाइज, जन्ती गइदिनु पर्छ क्या हो। ल यता गाइज उहाँको बाजा चाहिँ आइसक्यो। ल उहाँ रहेछ।
हजुर।
ल झर्नु चाहिँ बिहेमा रहेछ, मामाको बिहे रहेछ।
के भन्छ?
हजुर आउँछ। हजुर thank you, welcome. ल है त गाइज मेरो चाहिँ यो राइड कम्प्लिट भयो, 85 पाएँ, ई सेवामा हालिदिनु भयो। उहाँ चाहिँ जानुभयो जन्ती। ल फर्स्ट राइड है गाई चाहिँ मेरो इन ड्राइभमा 85। ल है त गाइज यो चाहिँ मेरो सेकेन्ड राइड ला इन ड्राइभमा, उहाँ आउनु नै रहेछ, राइटमा आउनु नै रहेछ। ल इन ड्राइभमै गाइज सेकेन्ड राइड।
तपाईँ नै होला, तपाईँ नै होला।
हजुर हेर्नु त हजुर हो,
माथि बिलहरू छ।
यता सिधै जान्छ
माथि चाहिँ पछाडि।
पछाडि हो। ल ल
सेवा गरिदिनु।
ई सेवा हो।
कति थियो?
60 थियो क्या, खै 60 रोकिन 60।
65, 60।
स्टार्ट बल्ल गरेँ। हस् thank you. ल है त गाइज, मेरो चाहिँ दोस्रो राइड नि कम्प्लिट भयो। यो चाहिँ साथीको थियो है, यहीँ नजिकै थियो, यता रहेछ। मेरो मान्छे चाहिँ यता हुने रहेछ, म चाहिँ यता गइदिएको, उहाँ हुने रहेछ। बस्नु, म त बोलाएको है हजुर, म त अरूलाई होला भनेर। बस्नु जाउला हेलो। ल ल, म फेरि तल गइदिएको। ल गाई चाहिँ मेरो चाहिँ यो चाहिँ थर्ड राइड भनौँ। कस्तो घुमाउरो देखाएको थियो बाटो यार, कमेडी फन्नी भयो नि त नि फेरि उहाँले बोलाएको बोलाइ म फेरि तल गइदिएर। त गाइस ट्याक्क हामी चाहिँ जाउलाखेल चोकमा आयौँ। उहाँको डेस्टिनेसन नि आयो, उता राइटतिर रहेछ सर। यहाँ चाहिँ घुमाउन चाहिँ मजा आउँछ हो। यहाँदेखि लेफ्ट रेड सिग्नल बोलेछ।
दाइ हल्का माथि पुगिदिनुहुन्छ।
ल ल हस्, ल हरियो बोले। उहाँको लोकेसन चाहिँ यहीँ थियो, तर उहाँले चाहिँ माथि छोडिदिनु भन्नुभयो। अब छोडिदिनु पऱ्यो गाइस। 15 56। ल ल
धन्यवाद दाइ।
Welcome. ल है त गाइज, मेरो चाहिँ यो चाहिँ थर्ड राइड नै कम्प्लिट भयो। 135 पाएँ। उहाँलाई चाहिँ यहाँ छोडिदियो। उहाँको चाहिँ जाउलाखेल हो, तर यहीँ नजिकै छोडिदियो। अलि अगाडि भनेपछि फेरि छोडिदिनु पऱ्यो होइन गाइज, हल्का फुल्का त केही हुन्न। ल आफ्नै एरियामा आइयो यार, खुसी लाग्छ आफ्नो एरियामा। बल्ल क्यास पाइयो यार, क्यास पाउँदा चाहिँ खुसी लाग्छ हौ क्युआर भन्दा त यार, किनकि पैसा पाए जस्तो लाग्छ नि त नि। ल घाम लाग्यो आफ्नै एरियामा आउँदाखेरि। ल है त गाइज, मेरो चाहिँ फोर्थ राइड कम्प्लिट भयो। ट्याक्क जाउलाखेलदेखि यहाँ महालक्ष्मी यो शीतल हाइटमा है। अनि मैले चाहिँ यो राइडको चाहिँ 100 पाएँ। ल होइन, मेरो फोर्थ राइड चाहिँ कम्प्लिट भयो। अब यहाँदेखि राइड पाइन्छ कि नै भन्ने कुरा, पाइयो ल जस्तो हो के अरे शीतल हाइटदेखि। ल मेरो 4 राइडै इन ड्राइभमा भयो गाइज। अब पठाउमाखेरि कस्तो बेला बज्छ भन्दाखेरि ल यहाँ आइसकेछ यार, एसेप गरिदिउँ न। ए ललितपुर कति टाढा हो फेरि? ए 386 शीतल हाइट महालक्ष्मी यहीँ त हो म। ल एसेप भयो। सोधौँ कहाँ हुनुहुन्छ, फोन गरेर सोध्नुपर्छ हौ गाइज। ल फेरि इन ड्राइभमै ट्याक्क बजिहाल्यो गाइज, अनि यसै बाँधिहाल्यो। यस्तो छ कता हो अरे सिधै। ल पहिला फोन गरौँ उहाँलाई चाहिँ इन ड्राइभ फोन गरेर सोध्नुपर्छ है गाइज। हेलो हेलो,
हजुर
हजुर लोकेसनमै हो?
हजुर, लोकेसनमै आउनु न।
हस् हस् हुन्छ। ल है त गाइज, उहाँ चाहिँ लोकेसनमै हुनुहुन्छ अरे। ल लोकेसनमा गएर भेटौँला है त। है त गाइज, म चाहिँ उहाँको लोकेसनमा पुग्नलाई, उहाँ चाहिँ लेफ्ट साइडमा हुनुहुन्छ है, ऊ त घर हो जस्तो लाग्यो। अच्छा अन्त यसै यहीँ ल यहाँ फोन हानौँ एकचोटि। लोकेसनमा आयो भने लोकेसनमा त आइयो।
डायल गर्नुभएको नम्बर।
आउँदै हुनुहुन्छ होला। I'm here भनिदिउँ न। गाई चाहिँ यस्तो हुन्छ ट्याक्क, कहाँ छोड्न पर्ने मुक्तिन। खै अब यस्तो देखाएको के अरे धापाखेल ललितपुर 160। खै आइहाल्यो, मैले त झ्याप्पै यसै बाँधिहालेँ गाइस। अब कति टाढा के छ थाहा छैन। Passenger is on the way. कताबाट आउँदै हुनुहुन्छ हौ? बाइक घुमाएर राखौँ न होइन गाइस। यतै हो जाने त। हजुर हो, को उहाँ हो कि को हो? ए फोन हान्नु है। हेलो
हेलो, अलिकति तल झर्नु न, त्यो मेक मास्टरदेखि तल अलिकति झर्ने ओह्रालो बाटो छ नि।
हजुर, अँ ल ल म ओह्रालो ल। त्यो पोलहरू होइन, एउटा पोल दुइटा पोल। ल ल मासकिराल गाई चाहिँ बाइक घुमाइहालेँ, फेरि उठ्यो अलि तल रहेछ। अब अलि घुमाउन फेरि अप्ठ्यारो छ क्या। ओए ल गाइस, अब ओह्रालो तल भन्नुभयो क्या अरे, अब यतै तल त होला नि ओह्रालो। यहाँदेखि तल झर भनेपछि यतै हो जस्तो लाग्छ। यहाँदेखि चाहिँ कता यता राइट साइड रहेछ क्या। ल रोकिनै घुमाउँछु म। हो ल बस्नु भयो।
क्यान्सल गर्नु हुन्छ?
हजुर
क्यान्सल गर्नु त हुन्छ?
रोकिनै एकचोटि अर्को बुक हान्ने हो।
होइन।
अनि त्यत्तिकै छोडिदिनु, कम्प्लिट भयो नि हुन्छ, क्यान्सल नहान्नु,
ए हवस्।
केही गर्ने होइन, त्यत्तिकै छोडिदिनु। ल डेन्जर उकालो यार, ओहो नि यार, एकचोटि है भाइ ब्याट्री लो भएछ त यार। अनि यस्तो यहाँ झोलामा फेरि मेरो फेरि पावर ब्याङ्कहरू छ क्या, जस पावर ब्याङ्क चाहिँ चाहिन्छ है गाई चाहिँ एउटा। यस्तो अब फुल ब्राइटनेस बढाउनु पर्छ अनि सकिहाल्छ क्या। ल चार्ज गरौँ, ल चार्ज भयो। ट्याक्कै यही लोकेसनमै हो। कस्तो डल्ला भएको कि के हो फेरि। ल है त गाई छ भाइलाई पुऱ्याएर अनि भेट्न पर्छ। ल है त गाई, यो राइड चाहिँ त्यही हो धापाखेल भन्ने। हेर्नु न यता सिन बबाल देख्यो यार, ट्याक्क गाउँ आए जस्तो भयो। स्कुलको गाडी रहेछ, ट्याक्क दामी देख्यो हो भ्यू चाहिँ यार। यहाँदेखि तल हो। ल अब चाहिँ आउन आउनलाई यो 950 मिटर रहेछ। ल है त गाई ट्याक्क अझै लगभग कति मिटर अझै हिँड्न थियो। भाइ चाहिँ उतैबाट हिँड्दै जान्छु रे, सायद उतै होला। अनि भाइ 160को राइड थियो अनि 200 पाएँ। हेर्न सक्नुहुन्छ 160। ल 40 रुपियाँ टिप्स। यहाँदेखि पनि राइड चाहिँ बच्छ जस्तो ल है। आजको दिन चाहिँ राम्रै गयो, जहाँ गयो राइड बजेकै है गाई चाहिँ। कति बज्यो, 2 बजिसकेछ है। ल राइड कम्प्लिट। ल 40 रुपियाँ टिप्स पाइयो रेट। ल ठिक छ। यहाँदेखि त अब पठाउने अन हान्नुपर्छ हौ गाइस। ल पठाउमा चाहिँ आज राइड भयो छैन यार, इनड्राइभ मात्रै भयो यार। इनड्राइभमा ल बज्यो 320, यसै बाँधिदिएँ म बज्यो ओ 1.1 खै र अनि यसै बाँधिदिएँ म त होलसेल यार। ल डिक्लाइन भएछ है गाइस, राम्रो थियो यार तर राइड यार। ल अब अर्को राइड आएपछि भेट्नुपर्छ है गाइस। ल है त गाइस, मैले चाहिँ यो चाहिँ फिफ्थ प्यासेन्जर पाएँ। उहाँ जाने चाहिँ बानेश्वर रहेछ, तर अहिले चाहिँ उहाँको मान्छे चाहिँ कोटेश्वर आएछ, अनि कोटेश्वर जानुहुन्छ अरे, यहीँ छोडिदिनु पऱ्यो। मलाई नि सजिलो, उहाँलाई नि सजिलो। अनि उहाँलाई चाहिँ मेरो पावर ब्याङ्क नै काम लागेछ, उहाँको मोबाइल चाहिँ स्विच अफ भएको थियो। जे होस् पावर ब्याङ्क नै छ है मसित गाइस, काम लाग्छ। उहाँलाई चाहिँ हरिप काम लाग्यो। जे होस् मोबाइल खुल्लियो अनि उहाँको मान्छेलाई कल गर्न पऱ्यो नि त नि, अनि उहाँ चाहिँ यहाँ आउनुभएछ, त्यही भएर सजिलो, न त हामी यहाँ पुगिन्थ्यौँ बानेश्वरतिर, उता देवकोटा सडकतिर। तर त्यहाँ म कुरेँ यार, 25 मिनट कुरेपछि राइड पाइयो। ट्याक्क के हुन्छ यार मेरो फेरि यार, ट्याक्क इनड्राइभमा यसै हुन्छ अनि पठाउ बज्छ क्या, लास्ट हँसो लाग्छ हौ मलाई। रोक्दैन
अस्ति भएको थियो, आज 3 दिन भयो ब्रो। ल ल हवस्। मलाई के
के भएर
Turn left toward Sri Shanta Marg, then turn right onto Sri Shanta Marg. Turn right onto Sri Shanta Marg, then turn left to stay on Sri Shanta Marg.
Net चले छैन क्या, आएन मेरोमा।
आएछ र तिम्रो के भन्यो त्यो इन्करेक्ट भन्छ यार,
हजुर क्यास छैन र हजुर छैन, ए फेस उस भएन भन्नुको म त धेरै।
टोपी लगाएर हो कि क्युआरै भएन यार। ओ भयो क्या। इन्करेक्ट एमपिएनआई ट्राई अगेन के भन्छ यार?
यो राइड नि कम्प्लिट भयो, कुन फिफ्थ राइड, फिफ्थ राइड चाहिँ कम्प्लिट भयो गाई चाहिँ। अनि त्यसमा चाहिँ 200 रुपियाँ उठेको थियो। छोड्न पर्ने चाहिँ बानेश्वर थियो, तर उहाँको मान्छे चाहिँ यहाँ कोटेश्वर हुनुहुने रहेछ, आउनुभएको रहेछ। अनि मैले चाहिँ त्यही लहर छोडिदिएँ। अनि तर चाहिँ उस इसेवाबाट, अब इसेवाबाट हाल्न खोज्नु भएको थियो, सायद क्यास थिएन होला, इसेवाबाट ट्राई गर्नुभयो, जाँदै गएन यार, ब्याङ्क खाता नै दिएँ गएन। अनि मेरो नम्बर अनि स्क्रिन इसेवाको अनि उसको खाता छोडेर आइदियो। आशा छु 200 रुपियाँ अब पछि हालिदिनुहुन्छ है गाई चाहिँ, जस अब बुझ्न पर्छ दुःख, अब जाँदै नगएपछि त के गर्ने हो र न गाइस। ल अनि अब म चाहिँ रुमतिर फर्किन लाग्यो गाइस। बेला नको बेला टोइलेट अट्टाउँछ यार, आम्मान यार। धन्य यहीँ कोटेश्वर थिएर नजिक छ, कोटेश्वरबाट कुमारीपाटी 4 किलोमिटर भनौँ, धेरै भयो। अहिले चाहिँ जाँदै हो। अब कति बज्यो, 3:11 भनौँ। मैले राइट हानेको 12 बजेदेखि, 12 1 2 3, 3:11 भनौँ न, 3.5 घन्टा भनौँ अब जसो तसो मिलाएर बुझ्नु न। अनि अब चाहिँ म चाहिँ डाइरेक्ट रुममा जान्छु, नास्ता सास्ता खान्छु। अब एकछिन रातितिर निस्किन पर्ला, 5 कि 6 बजे निस्किन्छ। अब कतिखेर निस्किन्छ हजुरहरूलाई भनिहाल्छु नि। ल अब साँझतिर भेटौँला है गाइज। ल है त गाइज, म चाहिँ ट्याक्क रुमबाट निस्केको थिएँ, कति 5:18 ट्याक्कै एउटा राइड आएछ। मैले फेरि स्टार्ट हानिदिएँ यार। अब जे हुन्छ नि यार, यसो हेर्दै जानु पऱ्यो यार, नेभिगेट भएन नि लास्ट गाह्रो लाग्छ क्या है। कस्तो स्टार्ट हानिदिएको छ नि, बेला बेलामा यस्तै हुन्छ यार। ल जे होस् उहाँसम्म पुग्न पाऊँ। उहाँको लोकेसन चाहिँ कहाँ यता रहेछ, पाटन दरबार स्क्वायर छिम। हो त्यहाँ गएर फोन हान्न पर्ला, तनाव भयो नि त नि यस्तो, अब नेभिगेट गर्नै मिल्दैन क्या। ल यहाँ यस्तो गल्ली गल्ली हो यहाँदेखि ल उहाँ प्यासेन्जर सिम पुगेर भेटौँला है त गाइज। ल है त गाइज, मान्छे धन्नै भेट्यो है ट्याक्क। अनि छोड्न पर्ने चाहिँ new Bhadrakali petrol pump Mahalakshmi Lalitpur 2 kilometre रहेछ। भयो ल भयो होइन हजुर। ल ल है त गाइज, ट्याक्कै यो चाहिँ पाटनै पाटन, धन्नै पाटन थाहा भएर पो सजिलो भयो, नत्र फेरि त्यस्तो भयो भने त जे हुन्छ गाइज, नेभिगेट भएन भने गाह्रो हुन्छ हो। त्यही भएर हजुरहरूले चाहिँ बिर्सेर नि त्यस्तो नगर्नु होला। ल मौसम चाहिँ शीतल शीतल छ गाइज, पानी पर्छ जस्तो आज। अब यतिखेर चाहिँ वाइल्ड भिड हुन्छ क्या मान्छेको लास्टै, किनकि अब स्कुलको छुट्टी अनि अफिस टाइम छुट्टी सबै छुट्टी हुन्छ नि त नि, त्यही भएर भिड हुन्छ। ल उहाँलाई पुऱ्याएर भेटौँला है त। अनि ग्वार्कोमा फेरि लास्टै जाम हुन्छ हो नि। ग्वार्कोको जाम सायद काठमाडौँ ललितपुर भक्तपुरमा सबसे धेरै हुन्छ होला हो त्यहाँ जाम, मेरो विचारमै। अब अन्त चाहिँ थाहा छैन, तर त्यहाँ चाहिँ लास्टै हुन्छ क्या। ल है त गाइज, अहिले चाहिँ हामी चाहिँ ग्वार्को चोक हो, यहाँ फेरि वाइल्ड जाम हुन्छ क्या। अब झन् 5:30 भइसक्यो, भनेपछि 6 बज्न लाग्यो, जाम चाहिँ ध्वस्तै हुन्छ। यो जाम खुल्यो भने हरिप खुसी लाग्छ यहाँदेखि जाम खुल्यो भने। अब कुरम यहाँ फेरि वाइल्ड कुर्न पर्छ क्या, 4-5 मिनट जो उताबाट पनि जान्छ यताबाट नि आउँछ उताबाट नि आउँछ, चारैबाट आउँछ क्या, त्यही भएर जाम हुन्छ। ल है त गाइज, जाम चाहिँ फाइनल्ली खुल्यो है। पुरै वान वे भयो यार यो त यार, उताबाट नि आउने हो खास गाडीहरू, हेर्नु न पुरै जे हुन्छ हो उताबाट आउनेलाई। त्यही भएर हामी चाहिँ यसो कता फेरि रोकिने हो। यो ग्वार्कोको जाम नि यति हुन्छ कि गाइज, तर भाग्नुपर्छ जाम खुल्ने बित्तिकै यति खुसी लाग्छ हो, कुरै छोडिदिउँ हो गाइज। यो ग्वार्कोको जाम, यो बाइपास कहिले बन्ने रहेछ रोड। ल अब फेरि यता नि यस्तो भिड यार, हेर्नु त भिड आम्मा नि काठमाडौँ लास्ट भिड हुन्छ हो गाइज। सर ल ध्यान दिएर चलाउनु पर्छ, ध्यान दिएर। त्यहाँ हेर्नु न गाइज, त्यो पछाडि आएर हरिप लाग्यो हो, हरिप उसो भयो त दामी देख्यो। पछाडि के रहेछ, गुगडा जस्तो झुन्डाउने, सायद बच्चालाई होला आफ्नो बाबाले। दामी दामी। कहाँ हो लोकेसन? ए लोकेसन नि हेर्न पर्छ हो फेरि। 180 मिटर। यो पेट्रोल पम्प अगाडि हो। ल यो पेट्रोल पम्प अगाडि रहेछ है, उहाँ झर्ने। सर कतातिर रोकिदिउँ भन्नु है? यहीँ रोकिदिने। ल डेस्टिनेसनमा आइयो है गाइज।
कति भएको?
85 भयो क्या, रोक्दिनँ।
भयो राख्नु।
हस् ल 90 भएको रहेछ, भनेपछि 10 रुपियाँ टिप्स पाइयो है गाइज। ल यो चाहिँ मेरो फर्स्ट राइड है पठाउमा। ल 90मा 69 पाइयो है। पठाउले चाहिँ टिप्स काट्छ, 20% काट्छ है पठाउले। हेर्नु न मलाई रिक्वेस्ट चाहिँ कति हो त, चारवटा एसएफ 1। इनड्राइभ एसएफ हुने बेलामा आउँछ क्या, इनड्राइभ एसएफ गऱ्यो भने अनि आउँछ। उता अब फेरि क्यान्सल गर्न मिलेन नि, फेरि पैसा काटिदिन्छ क्या इनड्राइभले फेरि। ल यति है गाइज। यहाँदेखि राइट लाग्छ कि नै, पानी पर्ला पर्ला जस्तो भएर हेर्न त मौसम पऱ्यो भने त तनाव हुन्छ हौ गाइज। ल है त गाइज, मेरो चाहिँ यो चाहिँ इनड्राइभमा के भनौँ राइट लाग्यो।
होइन। यहाँदेखि राइट रहेछ, गल्ती नगरौँ, गाडीलाई जान दिउँ होइन गाइज। उहाँ चाहिँ राइटमा हुँदो रहेछ। पानी चाहिँ फिक्स पर्छ हौ गाइज। ओहो नि ओह्रालोमा रोकिनु पऱ्यो। 60 मिटर अलि अगाडि जान भन्ने के भयो फेरि, जाम हो कि के हो फेरि? अलि अगाडि भनेपछि यतै हो उहाँ कल हान मलाई, रोक्नु पहिला यताबाट हान म। Passenger is on the way त आयो क्या, त्यही नै फोन हान। ठिक छ, ठिक छ। यतै भने कता हुनुहुन्छ? ए आउनु भएछ ल, उहाँ आउनु रहेछ। कताबाट जान्छ यो फेरि थाहा छैन हौ मलाई। ए धापाखेल आयो त आम्मा, अनि फेरि त्यतै हो? कताबाट यता सिधै जान्छ? बस्नु भयो। त यो लोकेसन नि ए यतै हो। हजुर ल कम्प्लिट भयो। के भएर रोक्न त्यत्रो बाटो हालिदिएर पानी चाहिँ हेलो हजुर गयो, त्यहाँ गयो नि गयो। हस् welcome. 85को राइड रहेछ गएछ। ल उहाँले हिँड्दै जानुभएछ। ल सर अब घुमाम गाइज। यता चाहिँ चिनेको चिनेको बाटो हुन्छ यार, तर म्याप हेरेरै आउनुपर्छ क्या। मलाई फेरि त्यस्तो थाहा छैन नि गल्ली गल्ली गाइज यार। ल गाइज मेरो चाहिँ सेकेन्ड राइड लागेको हो पठाउमा, अनि लिन जाने चाहिँ यहाँ रहेछ सर, यहाँ त अब यता मासतिरतिर रहेछ। ल उता लिएर अनि पुऱ्याउन चाहिँ लगनखेल उतैतिर रहेछ। सजिलो राम्रो राइड आयो यो गाइज। ल नेभिगेट गरौँ सर। ल ठिक छ, यतै सिधै हो। ल लाग्यो। 1.2 किलोमिटर रहेछ है गाइज लिन जान त। ल है त गाइस, म चाहिँ ट्याक्क उहाँको लोकेसनमा पुग्नलाई सायद मै होला हो जस्तो लाग्यो मलाई। हजुर हो। ल घुमाएँ, उहाँ नै हुने रहेछ। ल बस्न भयो। ल प्यासेन्जरलाई पिकअप हानेर लाग्यो है त गाइस। ल लगनखेलतिर अब उतैतिर गएर भेट्नुपर्छ। ल है त गाइस, मैले चाहिँ यहाँलाई आजलाई चाहिँ यहाँ छोडिदिएँ। कति हो त्यहाँ? हजुर हस्, thank you. ल यहाँ छोडिदिएँ ट्याक्क 113।
भनेपछि मैले पाएँ 120। ल 7 रुपियाँ टिप्स भनौँ न होइन गाइज। ल यो चाहिँ लगन हेले, यता लेफ्टतिर गयो नि लगन हेले गाइज। ल यो मेरो लास्ट राइड हो आज। मेरो फेरि चिसोले फेरि हात सुन्निन्छ क्या गाइज है, मेरो फेरि हात सुन्ने जस्तो भयो, न त मैले सधैँ 10 बजेसम्म राइड हान्छु। आज चाहिँ वाइल चिसो बढेको कि हेर्नु न, पानी पर्ला नि जस्तो भयो। ल यो चाहिँ इन गरिदिएँ मैले है गाइज। आज राइड लास्ट इन भइयो, सकियो। अब के कस्तो भयो अब रुममा गएर बटमला अरू चाहिँ कति कमाएँ के भयो होइन गाइज।
अहिले चाहिँ म चाहिँ रुममा आएँ त गाइज, अनि त्यो चाहिँ मैले भनिसकेँ हजुरहरूलाई लास्ट राइड थियो। अनि अरू कुरा केही नभनिकन डाइरेक्ट पोइन्टमा आएँ मै। अनि मेरो चाहिँ आजको इन्कम चाहिँ यति भयो, 1085 है। अनि सर र यहाँ मैले चाहिँ फर्स्ट राइड सेकेन्ड राइड गर्दै लेखेँ हो, हजुरहरूले नै हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ पैसातिर गनौँ न होइन गाइज, आज कमाएको क्यास हो क्यास गाइज, यस्तै देखाऊँ न पहिला सर र यसरी। ल गनौँ न होइन, यस्तो यताबाट गनौँ, 500 600 700 800 900 1000 50 60 80 85 है त, यति कमाइयो। अनि मेरो चाहिँ यहाँ मैले चाहिँ कपीमा लेखेँ है। अनि पठाउलाई र इनड्राइभलाई कति तिरेँ, पठाउमा चाहिँ मैले 2 राइड हानेँ -45, अनि इनड्राइभमा चाहिँ मैले कति हानेँ, 6-7 हानेँ होला सायद है। अनि मैले चाहिँ 85 तिरेँ, 85। अनि मेरो बाइकले चाहिँ माइलेज 40 दिन्छ, लगभग 60 किलोमिटर गुडेछ, 250 कटौँ न होइन। मैले चाहिँ 350को पेट्रोल हालेको थिएँ, 250। अनि इन्कम चाहिँ आज चाहिँ 700 भयो गाई चाहिँ। अब धेरै नै हान्थेँ मैले, मेरो चाहिँ मैले भने हात फेरि चिसो हुने बित्तिकै हात सुन्निन्छ कि, त्यही भएर मैले चाहिँ हानेन। ल आजको इन्कम चाहिँ 700। अब बिहान नै गएको धेरै हुन्थ्यो, कहिले धेरै कहिले थोरै भइरहेको छ, यो चाहिँ केही हुन्न, जस खुसी हुन पर्यो, जस राम्रै लाग्छ आजको राइड नि, हजुरहरूले नि हेर्नुभयो होला। ल अनि मैले चाहिँ ट्याक्क यता फेरि यस्तो हुक्कामा यो हुक्कालाई स्ट्यान्ड बनाएको कि, अनि सर र आफूलाई देखाएको है गाइस। ल अनि ट्याक्क खानासाना नि पकाउन पर्छ। अनि मैले चाहिँ ट्याक्क दोकानमा गएर तरकारी सरकारी पनि लिएर आएको थिएँ। ल हेर्नु होला, यहाँ चाहिँ प्याज छ, प्याज टमाटर, अनि मलाई फेरि मासु, अरू चाहिँ केही पकाउन आउन्न क्या गाइस है, मासु बाहेक अरू केही जिन्दगीमा जान्दा नि जान्दैन। अनि दाल नि आहा है आजभोलि, जस आफूले पकाउँदा फेरि खुसी लाग्ने रहेछ। अनि म चाहिँ रुममा एक्लै गाइस, सर यस्तो छ हाम्रो रुम। ल हेर्नु होला, यस्तै हो बाइस रुम चाहिँ। अनि ठुलो दाइ र रत्ने दाइ दुईजना, हामी चाहिँ यो रुममा 3जना बस्छौँ। अनि दुईजना दाइ चाहिँ जानुभयो उता बर्दघाट, आफ्नो बाबा बिरामी भएर, त्यही भएर। ल अनि यो भिडियो चाहिँ यस्तै भयो, कस्तो भयो अब यस्तै भयो भनौँ। अब हजुरहरूलाई राम्रो लागोस्, अब नराम्रो नलाग्यो भने I'm very sorry, जस इम्प्रुभ हुँदै जान्छ, के कमी कमजोरी छ भनिदिनु होला। ल यो भिडियो चाहिँ बाई बाई गरिदिउँला है त गाइज, बाई बाई गरिदिनु त। ल love you all, bye bye.